आज म तपाईलाई सेयर गर्न गइरहेको छु भोटर आइडी कार्ड अथवा मतदाता परिचय पत्र राष्ट्रिय परिचय पत्रको थ्रुबाट कसरी बनाउने, त्यो पनि कार्यालय नगइकन है। तपाईले अनलाइनबाट घरमै बसेर जो मतदाता परिचय पत्र अथवा भोटर कार्ड बनाउन सक्नुहुन्छ यदि तपाईले राष्ट्रिय परिचय पत्र लिइसक्नु भएको छ अथवा तपाईको राष्ट्रिय परिचय पत्र नम्बर आइसकेको छ भने अब चाहिँ तपाईले घरबाटै गर्न सक्नुहुन्छ। कसरी गर्ने यो भिडियोमा मैले तपाईलाई सबै स्टेपहरू एकदमै क्लियर सरल नेपाली भाषामा स्टेप बाई स्टेप बुझाएको छु। सो जान्नका लागि भिडियोलाई हुन्छ नि कन्टिन्युसली हेर्नु होला, कुनै पनि भाग नछुट्याउनु होला है। सो आउनुहोस् ढिला नगरिकन अब भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइस भिडियोलाई तपाईँले एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। अब आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यहाँनिर साथीहरू म तपाईँलाई एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र छैन हैन, अब तपाईँले अनलाइनबाट बनाउन चाहनुहुन्छ भने यसको लागि मैले अलरेडी एउटा डिटेल भिडियो बनाइदिइसकेको छु है। यो भिडियो गएर तपाईँ वाच गर्न सक्नुहुन्छ। जो जोसँग राष्ट्रिय परिचय पत्र छैन नि तिनीहरूले चाहिँ यो भिडियोलाई वाच गर्नुहोला, यो भिडियोमा भनेको कुराहरूलाई फलो गर्नुहोला। अब तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भने साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। अब चाहिँ तपाईँले स्टेप बाई स्टेप ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम तपाईँहरू के गर्नुहोस् भने तपाईँहरू गुगल क्रोम ब्राउजर खोल्नुहोस्। मोबाइलबाट हुनुहुन्छ भने गुगल क्रोम ब्राउजरमा गएर voter ID card registration Nepal लेखेर सर्च गर्नुहोस् है। अब फर्स्टमै तपाईँहरूको अगाडि एउटा वेबसाइट खुलिहाल्छ है। फर्स्टको रिजल्टमा तपाईँले क्लिक गर्नुहोला र यो वेबसाइट कुन हो म तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु है। डाइरेक्ट तपाईँले यो युआरएलमा पनि जान सक्नुहुन्छ। अब यो अप्सनमा आउनुभयो भने यहाँनिर तपाईँले नयाँ दर्ता भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई दुईवटा अप्सन देखाउँछ। एउटा अप्सन चाहिँ रहेको छ राष्ट्रिय परिचय पत्र जोसँग छ उसको, र अर्को अप्सन रहेको छ जोसँग राष्ट्रिय परिचय पत्र छैन उसको लागि। हामीसँग त छ। तपाईँ के गर्नुहोस् भने यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा भनिएको छ राष्ट्रिय परिचय पत्र नम्बर दिनुहोस्। यसमा चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्। त्यसपछि तल यहाँनिर तपाईँलाई जन्ममिति राख्न भन्छ, यसमा क्लिक गर्नुहोस् र आफ्नो जन्ममिति चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईँले यो अप्सनमा क्लिक गरेर होइन तपाईँको डेट के हो यहाँबाट यसरी चुज गर्नुहोस् र आफ्नो डेट चाहिँ यहाँबाट एड गर्नुहोस्। सिम्पली यहाँनिर म आफ्नो एउटा डेट राखिदिन्छु। त्यसपछि तपाईँको पुरा नाम के हो अङ्ग्रेजीमा त्यो नाम चाहिँ यहाँनिर टाइप गर्नु, जुन चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रमा दिनुभएको थियो है, त्यो नाम चाहिँ यहाँनिर दिनुहोस्। नाम दिएर यहाँनिर तपाईँलाई एउटा जो सही उत्तर दिनुहोस् भनेर एउटा क्वेसन गरिएको हुन्छ है। 1 + 1 कति हुन्छ, मलाई चाहिँ 1 + 1 सोधेको छ है। तपाईँलाई पनि यहाँनिर एउटा सानो उत्तर दिनको लागि एउटा सानो टास्क दिएको हुन्छ। सो यहाँनिर म 2 लेखिदिन्छु। सो यति गर्नुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ NIN नम्बरबाट प्रमाणितकरण गर्नुहोस् भनेर एउटा अप्सन हुन्छ, तपाईँ यसमा क्लिक गर्नुहोस् है। सो यसमा क्लिक गर्नुभयो भने कुनै बेला लिँदैन है, धेरै ट्राफिक हुन्छ, कुनै बेला लिँदैन। सो एक दुईचोटि ट्राई गर्नुभयो भने तपाईँहरूको अगाडि चाहिँ एउटा पेज खोलिहाल्छ जुन चाहिँ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ साथीहरू तपाईँको स्थानीय ठेगाना सोधेको हुन्छ। यसमा तपाईँको स्थानीय ठेगाना के हो, तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोस्, त्यसपछि आफ्नो जिल्ला चुज गर्नुहोस्, त्यसपछि आफ्नो गाउँपालिका नगरपालिका के हो त्यो चुज गर्नुहोस्, त्यसपछि आफ्नो वडा नम्बर दिनुहोस्, त्यसपछि यहाँनिर मतदान स्थल चुज गर्न भनेको हुन्छ। यसमा क्लिक गर्नुहोस्, तपाईँको जुन मतदान केन्द्र छ नि त्यो यहाँनिर चुज गरेर तपाईँहरूले अर्को चरणमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँको व्यक्तिगत इन्फर्मेसन हाल्न भन्छ। यसमा चाहिँ प्रायः जसो कुराहरू आफै फिल भएर आउँछ जुन चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रबाट आफै यहाँनिर आइदिन्छ है। सो तपाईँ के गर्नुहोस् भने यो अप्सनमा आउनुभयो भने तल तपाईँहरूलाई केही अप्सनहरू हुन्छ, जस्तै कि तपाईँले आफ्नो मोबाइल नम्बर र इमेल आइडी अवश्य पनि दिनुहोला है, मोबाइल नम्बर र इमेल आइडी दिनुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले अर्को चरणमा क्लिक गर्नुहोला। यदि यसमा कुनै कुरा एड भएको छैन भने तपाईँले मेनुअल एड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को चरणमा क्लिक गर्नुभयो भने नागरिकताको विवरण यहाँनिर तपाईँलाई राख्न भन्छ है। यसमा तपाईँहरू हेर्नुहोला केही कुरा छुटेको छ भने, हुन त यसमा सबै कुरा अटो फिल भएर नै आउँछ तपाईँ, तर पनि तपाईँले एकचोटि चेक गर्नुहोला कुनै कुरा कहिलेकाहीँ चाहिँ यहाँनिर मिसिङ हुन्छ है। सो यसमा हेर्नुहोस् तपाईँको केही कुरा मिसिङ छ भने यहाँनिर एड गरिदिनुहोस्। मेरो केसमा चाहिँ सबै कुरा फिल भएर आएको छ। अब तपाईँहरू के गर्नुहोस् भने तल यहाँनिर तपाईँलाई स्थानीय ठेगाना चुज गर्न भनेको हुन्छ है। तपाईँले यहाँनिर जस्ट टिक गरिदिनु भयो भने तपाईँको नागरिकता अथवा राष्ट्रिय परिचय पत्रको जुन ठेगाना हुन्छ नि सो यहाँनिर आइदिन्छ। त्यसपछि अर्कोमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई सोध्छ अपाङ्गता रहेको भए भनेर एउटा अप्सन खुल्छ। यसमा तपाईँ चुज गर्नुहोस्, तपाईँ अपाङ्ग हुनुहुन्छ कि हुन्न। तपाईँ अपाङ्ग हुनुहुन्छ भने हो गर्नुहोस् र त्यहाँनिर चुज गर्छ कस्तो टाइपको अपाङ्ग हुनुहुन्छ त्यो चुज गरेर तपाईँले सिधै अर्कोमा क्लिक गरिदिनुहोस्। अब अर्कोमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले अन्य भन्ने अप्सनमा आउनुहुन्छ है, अन्य अन्य भन्ने अप्सनमा। अब यसमा तपाईँलाई तपाईँको मातृभाषा, वर्ग समूह र शैक्षिक योग्यता सोधेको हुन्छ है। सो मातृभाषामा तपाईँ कुन मातृभाषा बोल्नुहुन्छ त्यो चुज गर्नुहोस्। अनि वर्ग समूहमा तपाईँ दलित, आदिवासी, जनजाति अथवा मुस्लिम अथवा के हुनुहुन्छ त्यो तपाईँले त्यहाँबाट चुज गर्नुहोस्। र तपाईँको शैक्षिक योग्यता सोधेको हुन्छ त्यो यहाँनिर तपाईँ फिल गरेर तपाईँहरू अर्को चरणमा क्लिक गरिदिनुहोस्। अब अर्को चरणमा क्लिक गरिदिनु भयो भने तपाईले फिल गरेको सम्पूर्ण इन्फर्मेसन यहाँनिर देखाउँछ। सबै इन्फर्मेसनहरू ठिक छ भने दर्ता गर्नुहोस् भन्ने अप्सन जुन हुन्छ त्यसमा क्लिक गरिदिनुहोस्। तपाईको यहाँनिर सक्सेसफुली दर्ता भइहाल्छ है। अब तपाईलाई यहाँनिर केही पनि गर्नु पर्दैन। हामीले जति इन्फर्मेसन सुरुमा दियौँ नि, हाम्रो फोटोहरू सबै कुरा यहाँनिर आइसकेको छ। अब तपाईलाई यहाँनिर केही पनि गर्नु पर्दैन। जस्ट तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो नि, त्यो मोबाइल नम्बरमा चाहिँ तपाईको रजिस्ट्रेसन अप्रुभ भयो कि भएन भनेर एउटा यस्तो टाइपको मेसेज आइदिन्छ है। यस्तो टाइपको मेसेज आइदिन्छ। सो यो मेसेजबाट चाहिँ तपाई कन्फर्म भइहाल्नुहोस् कि तपाईको अप्रुभ भइसकेको छ। जुन बेला तपाईको यो फिजिकल भोटर आइडी कार्ड आउँछ त्यो बेला चाहिँ तपाईले आफ्नो वडाबाट नभए तपाईलाई मेसेजबाट पनि थाहा भइहाल्छ, त्यहाँबाट गएर तपाईले आफ्नो भोटर कार्ड चाहिँ लिन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईले घरमै बसेर भोटर कार्ड आइडीको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। यदि तपाईको राष्ट्रिय परिचय पत्र नम्बर अहिलेसम्म आएको छैन भने मैले यो भिडियोमा सबै जानकारी तपाईलाई सेयर गरेको छु र तपाई ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने यताको यो भिडियोलाई चेकआउट गर्नुहोला र तल पनि दुईटा काम लाग्ने भिडियोजहरू देखाइरहेको छु, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।